आज तिहारको अन्तिम दिन भाइटीका, अनि म बहिनीकोबाट टीका लगाएर फर्किँदैछु। एकदमै के अरे मजा भयो, रमाइलो भयो। हामीले टीका लगायौँ,
अलिक क्लोज बस्नुहोस् ल, सबै क्लोज बस्नुहोस्।
बहिनीले मलाई, मैले बहिनीलाई टीका लगाइदिएँ। अनि त्यसको बादमा फुलको माला अनि टीका यहाँ लगाइरहेको छु। माला चाहिँ मैले यहाँनिर अगाडि गणेश भगवान्लाई लगाइदिएको छु अहिले, किनभने यहाँ गाडी चलाउँदाखेरि अलिक अप्ठ्यारो हुन्छ भनेर। र म फर्किँदैछु गान्तोक। अब योपालि 2025 को तिहार पनि सकियो भनौँ, ठुल्ठुलो चाडबाडहरू सकियो, दसैँ पनि सकियो, तिहार पनि सकियो। अब फेरि आफ्नो दैनिक जीवनमा लाग्नुपर्छ। र मैले आज एउटा नयाँ कुरा पनि चाल पाएँ। के चाल पाएँ भने तिहारको टिको लगाउनुको पछाडि को के कारण छ त्यो मलाई याद थिएन। र आज मैले चाल पाएँ कि यमुनाले चाहिँ आफ्नो भाइलाई चाहिँ तिहारको टीका लगाएर अनि मखमलीको फुल लगाएर अनि तेलको वरिपरि घेरा लगाएर चाहिँ अनि त्यो टीका यसरी जुन अहिले मैले लगाएको छु चामलको टीका रङ लगाएर त्यस्तो टीका लगाएर चाहिँ यमराजलाई चाहिँ भनेको थियो अरे कि यो तेलको घेरा सुकोस्, मखमलीको फुल ओइलाओस् अनि त्यस पछाडि यो टीका झरोस् अनि मात्रै मेरो भाइलाई लानु भनेर यमराजले अब मर्ने बेलामा यमराज लिन आउँछन् भनेर भन्ने एउटा मान्यता छ नि त। त्यसले गर्दा त्यति त्यो सबै भएपछि मात्रै मेरो भाइलाई लानु भनेको थियो अरे। अनि यमराज चाहिँ बाहिर रुगेर बसिरहनु भएको थियो अरे। कति बेला चाहिँ यो मखमलको माला सुक्छ अनि यो के अरे तेलको घेरा सुक्छ र लानु भनेर पर्खिँदा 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 कहिले त्यस्तो भएन अरे। त्यसरी चाहिँ यमुनाले आफ्नो भाइको ज्यान बचाएको थियो अरे। अनि ओखर पूजा गरेर बाहिर राखिन्छ अहिले चाहिँ यमराज चाहिँ ओखरको रूपमा राखिँदो रहेछ अहिले चाहिँ। अनि त्यो ओखरलाई चाहिँ पूजा गरेर बाहिर राखिन्छ अनि त्यसरी नै हामीलाई पनि टीका लगाइन्छ। त्यसरी दिदीबहिनीले दाजुभाइको प्रोटेक्सन गर्छन् भन्ने एउटा यो रहेछ। यो मैले आज बुझेँ, एकदम मजा लाग्यो, एकदम रमाइलो लाग्यो। अनि त्यस्तो खालको मान्यता रहेछ टीका लगाउनुको पछाडि। नभए त के हुन्थ्यो भने तिहार आउँथ्यो, टीका लगाइन्थ्यो अनि के हो के हो थाहा थिएन सानो हुन्जेलसम्म। अब अहिले ठुलो भएपछि कतिवटा स्टोरीहरू रहेछ त्यसको पछाडि, कतिवटा कारणहरू छ, त्यो ठुलो बडाकोबाट सुनियो जानियो अनि एकदम रमाइलो लाग्यो मलाई, मजा लाग्यो क्या। यस्तो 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 कारणले गर्दाखेरि यो रहेछ, यसको पछाडिको स्टोरी चाहिँ यो रहेछ भन्ने कुरा मलाई थाहा भयो। त्यो कथाको हिसाबमा चाहिँ खासमा चाहिँ सयपत्रीकै माला लगाउनु पर्दो रहेछ, ए सरी मखमलीकै माला लगाउनु पर्दो रहेछ। तर अब हामीलाई त सयपत्रीकै माला लगाइदिने चलन थियो, उहिले पहिल्यैदेखि नै सयपत्रीको माला लगाउने गरेको थियो र आज पनि हामीलाई सयपत्रीकै माला लगाइदिएको छ। तर खासमा चाहिँ मखमलीको माला लगाउनु पर्दो रहेछ भनेर मैले आज बुझेँ। मैले चाहिँ यहाँनिर गणेश भगवान्लाई सयपत्रीको माला लगाइदिएको छु र यो माला चाहिँ खासमा मखमलीको हुनु पर्थ्यो रहेछ, तर पनि ठिकै छ, हामीलाई पहिलादेखि सयपत्रीकै माला लगाइदिएको, यहाँ अप्ठ्यारो हुन्छ भनेर मैले यहाँ लगाएको छु। सिङताम बजारको दृश्य देखाउँछु म तपाईँहरूलाई। यो तिहारको बेलामा चाहिँ सिङताम यति साह्रो खाली हुन्छ, कोही हुँदैन, सबै गाउँ बस्तीमा गएको हुन्छ। सिङताम गान्तोक सबै खाली हुन्छ यसरी। र म अब गान्तोकतिर लागेँ। यो वर्षको मुख्य मुख्य चाडबाडहरू मनाइसकेर अब घरतिर लागेँ। र आजको भिडियो पनि म यहीँ समाप्त गर्न चाहन्छु। र तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अरू भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि stay tune to LM Sikkim. र अन्तिम यो टनेल चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु, त्यहाँदेखि म भिडियो एन्ड गर्छु। यो एउटा सिक्किमको राम्रो सुन्दर टनेल। र आजको लागि यति नै। See you again, bye bye.